समादरणीय भक्त भागवतहरू, हामी यो पुरुषोत्तम महामहोत्सवको श्री नृसिंहधाम क्षेत्र धादिङ सल्यानटार श्री नृसिंहधाम क्षेत्रमा यो 2083 साल जेठ महिनाभर रहने नरसिंहधाम पुरुषोत्तम महामहोत्सवको प्रचारार्थ भगवान श्री लक्ष्मी नरसिंहदेवका साथमा पूर्व पश्चिम मेची महाकाली रथयात्राका क्रममा हाम्रो हिजोको बसाइ, आजको हिजोको बसाइ हाम्रो कपिलधाममा रह्यो र आज हामी कपिलधामबाट अहिले निस्कँदै गर्दा हाम्रो यो बडो प्रिय मित्र पनि हुनुहुन्छ, साथसाथमा हिजोको हाम्रो यो कपिलधामको बसाइलाई बडो सहज र बडो भव्य बनाउनु भयो हाम्रो ऋषिकेश प्रभु हामीसँग हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले कथाका लागि निमन्त्रणा पनि गरेका छौँ। यहाँहरू जेठमा नरसिंहधाम आउँदै गर्दाखेरि 2083 साल जेठ 1 गतेदेखि 31 गतेसम्म नरसिंहधाम आउँदै गर्दा उहाँका श्रीमुखबाट पनि दिव्य श्रीकृष्ण कथामृत श्रवण गर्न पाउनुहुनेछ र साथसाथमा यहाँहरू चाहिँ त्यहाँ आउँदै गर्दाखेरि 2083 सालको जेठ महिनाभर पुरुषोत्तम महामहोत्सवमा सहभागी हुन आउँदै गर्दाखेरि उहाँको पनि सङ्ग प्राप्त गर्नुहुनेछ र यो कार्यक्रममा, यो अनुष्ठानमा सहभागिताका लागि उहाँलाई निमन्त्रणका साथसाथमा सम्पूर्ण भक्तहरूको लागि चाहिँ दुई शब्द राखिदिन अनुरोध गर्ने।
श्री नरसिंहधाम पुरुषोत्तम महामहोत्सवमा यो अति भव्य अति दिव्य पुरुषोत्तम मासको कार्यक्रम एक महिनाको कार्यक्रम हुन गइरहेको छ। यहाँ आएर हामीलाई दर्शन दिनुभयो। सम्पूर्ण हाम्रो श्रीवास गुरुजीको साथमा जति पनि हामी यहाँ पाल्नु भएको छ सबैलाई हार्दिक स्वागत अनि धेरै धेरै साधुवाद टक्राउन चाहन्छु। हामी सबै सिङ्गो कपिलवस्तु लगायत सिङ्गो नेपाल देश अनि विदेशबाट यो कार्यक्रमलाई हेरिराख्ने, यो लाइभ माध्यमले दर्शन गरिराख्ने सबैलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। हजुरहरूले त्यो देशको एउटा अलौकिक स्थान जहाँ भगवान नरसिंह लक्ष्मी साथ विराजमान हुनुहुन्छ, भगवान नरसिंह तेजिलो अनि हामीलाई चैतन्यता प्रदान गर्ने, हामीलाई शक्ति ऊर्जा प्रदान गर्ने उहाँको त्यो ओज, उहाँको तेज, उहाँको दिव्य त्यो स्थानमा हामी नेपालवासी बडा धन्य छौँ। त्यहाँ गएर नरसिंह भगवानको पुरुषोत्तम महिनामा उहाँले वैशाख शुक्ल चतुर्दशीको हैन प्राकट्य उत्सवको रूपमा हामीले मनाउँछौँ। यसपालि अब यो पुरुषोत्तम मासमा नै भगवानको प्राकट्य भएको भन्ने हामी सबैले जानेका छौँ, बुझेका छौँ। तसर्थ भगवान नरसिंहलाई मनाउनको लागि नेपालमा ओजस्वता, दिव्यता, तेजता प्राप्त गर्नको लागि उहाँको दर्शन गर्ने, उहाँको यो कथा सुन्ने म सबैलाई सम्पूर्ण नेपालवासीहरूलाई अनि टाढा टाढाबाट जसले हेर्नुहुन्छ सबैलाई आह्वान गर्छु र हाम्रो प्रभुजीको सङ्कल्प दिव्य भव्य आनन्दपूर्वक यो पूर्ण रहोस्, हामी सबै त्यसमा जोडौँ र आध्यात्मिक लाभ अनि भौतिक लाभ सबै प्राप्त गरौँ भन्दै सबैमा जय नरसिंह भगवान जय होस्। सबै आउनुहोला, जय होस्, सबै कल्याण होस्।
हस्, हाम्रो यात्रा यहाँबाट पश्चिमतर्फ लाग्नेछौँ। हामी आज धनगढीसम्म पुग्दैछौँ। बिचका विभिन्न भागहरूमा केही समय रोकिँदै यहाँहरूको घर दैलोमा प्रचार प्रसार गर्दै यहाँहरूलाई लक्ष्मी नरसिंह यन्त्र आदि प्रदान गर्दै निमन्त्रणा प्रदान दिँदै हामी अगाडि बढ्दैछौँ। यहाँहरूको गाउँघरमा आउँदैछौँ। यहाँहरू सबैलाई पुनः एकपटक निमन्त्रणा छ। हरे कृष्ण।
हरे कृष्ण, हरे कृष्ण।